आदरणीय श्रोता नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा। प्रविधिमा युवराज पोखरेल सँगसँगै म मनिष अधिकारीको। श्रोता, कार्यक्रम समय सन्दर्भ हरेक हप्ताको बिहिबार बिहान 8:30 बजेबाट 9 बजेसम्म आउने गर्दछ। श्रोता, कार्यक्रम समय सन्दर्भ सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जका फरक फरक किसिमबाट अनि त्यसपछि फरक फरक प्रविधिबाट सुन्न मिल्ने कार्यक्रम र स्मरण रहोस् इन्टरनेट अनलाइनको www.radiodaunne.org.np मा समेत एकसाथ आउने गर्दछ। कार्यक्रम समय सन्दर्भको पुनः प्रसारण शुक्रबार दिउँसो 2:20 बजेबाट 2:50 सम्म पनि आउने गर्दछ। श्रोता, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम अनि त्यसपछि यसले देखाएका कुराहरू र यथार्थदेखिबाट लिएर वास्तविकताका कुराहरू खोतल्ने क्रममा कार्यक्रम समय सन्दर्भमा आज पनि एउटा फरक व्यक्तित्व अनि त्यसपछि फरक प्रसङ्गका साथ आएका छौँ। अघि नै भने जस्तै नेपालको पछिल्लो राजनीतिक विकास क्रम अनुमान लगाउन नसक्ने एउटा राजनीति जसले 2 + 2 गरिदिँदाखेरि 5 पनि बनाउन सक्छ या 6 पनि बनाइदिन सक्छ। यो राजनीतिक घटनाक्रमका विषयमा चर्चा गर्नेछौँ आज। एमाले निकट भातृ सङ्गठन युवा सङ्घका जिल्ला आयोजक सम्मेलन कमिटीका सहसंयोजक युवराज डुम्रेसँग कार्यक्रम समय सन्दर्भमा चर्चा एवं परिचर्चा गर्नेछौँ। युवराजजी नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद।
निकै नै अलिकति भनौँ न एउटा दौडधुप, अलिकति व्यस्ततातिर देखिनुहुन्छ, यो व्यस्तता कतातिर?
निश्चय नै 90% जनताका प्रतिनिधिबाट संविधान सभाबाट पारित भएको संविधान बिचमा आइपुग्दा केही मधेसका ठेकदार ठान्ने केही मधेसवादी दलहरूले जुन किसिमको वितण्डा मचाइरहेका छन्, बिचमा भएको करिब 6 महिनाको नाकाबन्दी र भारतीय हस्तक्षेपको विरुद्धमा जुन युवा जमात कमरेड केपी ओली शर्माको नेतृत्वमा जुन सरकार गठन भएको थियो र त्यो सँगसँगै विभिन्न खालका आन्दोलनहरू रहे र यसमा 90% जनताहरूले चुनिएर गएका सांसदहरूबाट पारित भएको संविधानलाई नमान्ने किसिमले जुन किसिमका अतण्डहरू मचाइए, त्यसको
हजुर। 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 संविधान संशोधनको दर्ता भयो।
दर्ता भयो, त्यसको विरुद्धमा अहिले हामी चाहिँ आन्दोलनमै छौँ।
हजुर। भनेपछि हिजो आजको व्यस्तता अलिकति आन्दोलनतिर, जनतालाई जागरुक बनाउनतिर है।
निश्चय नै।
ओके, कार्यक्रमको औपचारिक सुरु गर्दा नगर्दै देशको एउटा राजनीतिक घटनाक्रम बताइदिनु भयो र अलिकति एउटा फरक प्रसङ्ग उठाउन मन लाग्यो मलाई।
हजुर।
राजनीतिक जीवन यहाँको कहाँबाट सुरु भयो युवराजजी?
निश्चय नै म बुटोल बहुमुखी क्याम्पसमा हामी अध्ययन रहँदाखेरि त्यति बेला सोभि सभापतिमा हामीले रमेश नेउपानेलाई विजयी गराएका थियौँ।
हजुर।
त्यहाँबाट चाहिँ राजनीतिक जीवन मेरो सुरु रहेको थियो र बिचमा म अध्ययनको सिलसिलामा भारत प्रस्थान गरेँ। भारतको कलकत्तामा म करिब 3 वर्ष कम्प्युटर सम्बन्धी सफ्टवेयर हार्डवेयर इन्जिनियरिङ मैले सकाएर पुनः नेपाल आइसके पश्चात पुनः यसै दिव्यज्योति बहुमुखी क्याम्पसमा प्रारम्भिक कमिटीको कोषाध्यक्षबाट म अखिलमा लागेँ र अखिलमा धेरै समय म राजनीतिमा रहिनँ।
हजुर।
त्यस पश्चात म युवा सङ्घको जिल्ला सदस्य हुँदै, जिल्ला कमिटी सचिवालय रहँदै, जिल्ला कमिटीको उपसचिव रहँदै अहिले म जिल्लाको आयोजक कमिटीको सहसंयोजक रहेको छु।
अलिकति फरक किसिमको राजनीतिक जीवनशैली र राजनीतिक समय उठाइसक्नुभयो र अब भने औपचारिक रूपमै कार्यक्रम समय सन्दर्भ भन्ने बित्तिकै राजनीतिक विकासक्रम तथा घटनाक्रमका बारेमा चर्चा गरिने कार्यक्रमलाई अलिकति औपचारिकतामै सुरु गर्न मन लाग्यो मलाई चाहिँ। जस्तो सुरु यहाँबाट गरौँ कि यो पछिल्लो समयमा चाहिँ युवा सङ्घका नेतृत्वहरूमाथि अप्रत्याशित रूपमा हत्यादेखिबाट लिएर विभिन्न किसिमका घटनाहरू भइरहेका छन् है।
हजुर।
युवा सङ्घका नेतृत्व जसले एउटा जिल्ला सम्हाल्नु भएको थियो, पछिल्लो समय छिमेकी जिल्लामा जुन किसिमको घटना भयो लगायतका त्यस्ता घटना बढ्नुलाई तपाईँहरूले कसरी लिनुभएको छ?
निश्चय नै यसलाई हामीले अत्यन्तै गम्भीर रूपमा लिएका छौँ। युवा सङ्घका कार्यकर्ताहरूमाथि अझै रूपन्देही जिल्लाको जिल्ला अध्यक्ष जस्तो कमरेड दुर्गा तिवारी, जो उहाँ आफै एउटा युवा उद्यमी पनि हुनुहुन्थ्यो र एउटा अखण्ड 5 नम्बर प्रदेशको एउटा अभियन्ताका रूपमा उहाँले नेतृत्व सम्हाल्नु भएको थियो र पछिल्लो चरणमा पुनः युवा सङ्घका केन्द्रीय सदस्य बाँकेमा यहाँले थाहा पाइसक्नु भएको छ। यहाँहरूकै सञ्चार माध्यमबाट सन्तोष बुढाथोकीमाथि पनि हत्याको प्रहार भयो र कमरेड दुर्गा तिवारी उहाँ आफैमा एउटा चाहिँ युवा सशक्त आन्दोलनका एउटा अगुवा हुनुहुन्थ्यो, अभियन्ता हुनुहुन्थ्यो।
सन्तोष एकदम। हजुर।
यसले हामीले गम्भीर रूपमा लिएका छौँ। अब युवा सङ्घका कार्यकर्ताहरूमाथि दिनदहाडै भइरहेको चरा मारे चाहिँ गरी जुन किसिमले हत्या प्रयास भइरहेको छ, यसमा हामी अत्यन्तै सजग छौँ र राज्यलाई जिम्मेवार बन्नको लागि हामी आग्रह गरिरहेका छौँ र यसको आन्दोलनकै हामी चाहिँ यसमा आन्दोलनको स्वरूप मात्र फेरिएको हामी अहिले आन्दोलनमै छौँ।
अब युवा सङ्घकै तपाईँ जिल्ला आयोजक सम्मेलन कमिटीको सहसंयोजक हुनुहुन्छ र एउटा प्रश्न चाहिँ के राख्न मन लाग्यो भन्दा जुन कामरेड दुर्गा तिवारीको प्रसङ्ग थियो, यो प्रसङ्ग चाहिँ अन्तिममा गएर एउटा भनौँ न राजनीतिक इस्यु देखाएर टुङ्गियो, त्यसपछि तपाईँहरूको आन्दोलनहरू पनि रोकिए, यो विषय के थियो?
निश्चय नै मिडियाहरूमा यहाँहरूकै केही सञ्चार माध्यमहरूले अलिकता उहाँहरूलाई फरक किसिमले पनि देखाउने प्रयत्न गरियो, तथापि यो राजनीतिक नै थियो, यो सिङ्गो एमाले माथिकै प्रहार हो र यस्ता किसिमको घटनाहरू हुनु हुँदैन, दिनजाडे मान्छेहरू मर्नु हुँदैन, चाहे युवा सङ्घ कार्यकर्ता मात्र नभएर नेपाली आम नागरिकहरू नै यसमा चाहिँ मर्नु हुँदैन भन्ने हाम्रो हो।
हजुर,
र अहिले चाहिँ हामी यही आन्दोलनमै छौँ। हाम्रो 22 गते काठमाडौँमा हुने विशाल सभा हुँदैछ, यसको लागि हामी तयारीमै जुटिरहेका छौँ।
जस्तो तपाईँको अहिले भन्दा 6 महिना अगाडि पनि कामरेड दुर्गा तिवारीलाई भनौँ न एउटा हत्याको प्रयास भएको थियो, दुर्घटना गर्ने जुन किसिमको प्रयास भएको थियो कामरेड केपी ओलीकै सरकार हुँदा पनि, यसरी भनौँ न एउटा नेतृत्वहरू सही हुनको लागि, सही भएका नेतृत्वहरू सुरक्षित हुनको लागि के गर्नुपर्छ राजनीतिले?
निश्चय नै
जुन किसिमको राजनीतिमा ल्याएर कुरा टुङ्गियो कामरेड दुर्गा तिवारीको हत्याको, राजनीतिले के गर्ला नेतृत्वलाई सुरक्षित बनाउन?
यो मूलत शान्ति सुरक्षा कायम गर्नु भनेको सरकारको दायित्व नै हो।
हजुर,
आम नागरिकहरू स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, आफ्नो व्यवसाय सञ्चालन गरिरहेकै छन् सबै, यसलाई चाहिँ सुरक्षा प्रदान गर्नु सरकारको दायित्व हो। अहिले आएर राजनीतिक हिसाबले जुन किसिमको हत्या प्रयास भएको छ, एमालेलाई कमजोर बनाउने, युवा सङ्घलाई कमजोर बनाउने जुन किसिमको षड्यन्त्र राज्यबाट गरिएको छ, यो रोक्नुपर्छ र राज्यले चाहिँ आम नागरिकहरूलाई यो अत्यन्तै संवेदनशील रहेको हुँदा नागरिकहरूलाई सुरक्षा चाहिँ प्रदान गर्नु सरकारको दायित्व हो।
अब अलिकति एउटा फरक किसिमको प्रसङ्ग यहाँथिम आएर मलाई उठाउन मन लाग्यो कि अब युवाहरूलाई परिचालित गराउन होइन, युवाहरूलाई सशक्त ढङ्गबाट एउटा भनौँ न गठित गर्नको लागि अब युवा सङ्घहरू छन्, युवा सङ्घ छ, तर युवा सङ्घ नै पछिल्लो समयमा देख्ने हो भने विभिन्न किसिमका गुटबन्दीको शिकार भइसकेको छ, शिकार भइरहेको छ र तपाईँहरूको सङ्गठन बिस्तारै कमजोर छ, जुन चाहिँ नवलपरासीको स्थितिले पनि देखाएको छ। यो अधिवेशनहरू अलिकति ढिलाइ भइरहेका छन्। बिस्तारै गुटबन्दीले गर्दा एउटा सङ्गठन नै कमजोर बन्दै जानुलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ तपाईँले?
यहाँहरूले भने जस्तै सङ्गठन कमजोर भएको भनेर त म स्वीकार्दिनँ, यस बारेमा स्वीकार निश्चय नै हाम्रो युवा निश्चय नै पार्टीमा केही किसिमको विचारहरूमा तलमाथि विचलन रहँदा सिङ्गो युवा सङ्घ मात्र होइन, अरू भातृ हाम्रा अन्य 22वटा भातृ सङ्गठनमध्ये सबैलाई असर पार्ने त्यो स्वाभाविक म त्यसलाई ठान्दछु।
गुटबन्दीले प्रभाव पारिरहेको छ युवराजजी। हजुर
तथापि युवा सङ्घ यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ। नेपालमा धेरै राजनीतिक दलहरू छन्, ती सबैका भातृ सङ्गठनहरू छन् र ती भातृ सङ्गठनमध्ये सबैभन्दा युवाहरूको मन मस्तिष्कमा बस्न सफल भनेको युवा सङ्घ नै हो, यहाँहरूले स्वीकार गर्नुभएकै छ। अरू राजनीतिक भातृ सङ्गठनहरू, राजनीतिक दलका भातृ सङ्गठनहरूको 8-10 वर्षमा पनि महाधिवेशन नभएका प्रशस्त उदाहरणहरू छन्।
हजुर
तर पनि हाम्रो 2-2 वर्षमा नै अधिवेशन रहने गरेका थिए। तथापि अहिले पछिल्लो समयमा विभिन्न यो नाकाबन्दीदेखि लिएर पछिल्लो समयको आन्दोलनले गर्दा केही हाम्रा समय सीमा केही सरेका हुन्, तर यसलाई चाहिँ युवाहरूको आन्दोलनलाई नै कमजोर मान्ने म चाहिँ त्यसमा छैन। र अर्को कुरा के पर्यो भन्दाखेरि जब जब राजनीतिकहरू परिवर्तन हुँदै जान्छन्, चाहे त 62-63 को आन्दोलनको कुरा गर्नु, चाहे राजा पञ्चायतको 46 सालका कुरा गरौँ, त्यसपछि 62-63 आन्दोलन लगायतका पछिल्लो घटनाक्रममा राजनीतिक आन्दोलनमा युवाहरू तात्ने, त्यस पश्चात सेलाउने चाहिँ यो पहिले चलिरहेकै कुरा हो।
हजुर,
तर यसलाई चाहिँ सिङ्गो सङ्गठनलाई नै कमजोर छ भनेर चाहिँ हामी यसलाई चाहिँ स्वीकार्ने पक्षमा म छैन।
गुटबन्दीको शिकार भएको छ भन्ने किसिमको जुन कमजोर छ भन्ने कुरा स्वीकार्नुहुन्न है?
निश्चय नै केही कमजोर छ भन्नेमा चाहिँ हामी स्वीकार्दैनौँ।
फेरि नवलपरासीमा अधिवेशन लगायत यो अधिवेशनको कुरामा ढिलाइ किन?
निश्चय नै युवा सङ्घ नवलपरासीले एक वर्ष अगाडि नै हामीले जिल्ला सम्मेलन गर्ने भनेर निर्णय चाहिँ गरेका थियौँ।
हजुर,
पछिल्लो चरणमा हाम्रो भौगोलिक हिसाबले पनि नवलपरासी जिल्ला दुईवटा प्रदेशमा विभाजन भएको छ र एउटा नवलपुर क्षेत्र 4 नम्बर प्रदेश र बर्गाटबाट पश्चिम 5 नम्बर प्रदेश भनेर विभाजन गरेको छ। र अहिले मात्रै करिब 2 महिना अगाडि मात्रै पार्टीको केन्द्रीय कमिटीले दुईवटा कमिटी गठन गरिसकेको छ र अहिले हामी पनि त्यही सन्दर्भमै छौँ। नवलपुर क्षेत्रलाई नवलपुर क्षेत्र भनेर 4 नम्बर प्रदेशको एउटा छुट्टै कमिटी गठन गर्ने र वारी चाहिँ बर्गाटबाट पश्चिम यसलाई चाहिँ हामीले 5 नम्बर प्रदेशको पराई क्षेत्र भनेर गठन गर्ने हामी यसैमै नै छौँ। र यसलाई चाहिँ ढिलाइ भएको हो नै, तर यसमा चाहिँ तपाईँको यो संविधान सभाबाट संविधान घोषणा भइसके पश्चात दुईवटा क्षेत्रमा प्रदेशमा विभाजन हुनु नै हाम्रो यो अधिवेशनको समय लम्बिनु हो। यो चाहिँ हामी करिब करिब 2 महिनाभित्रमा नै हाम्रो अधिवेशन रहन्छ।
अब छिटो भओस् तपाईँहरूको अधिवेशन, अधिवेशनले एउटा सफल नेतृत्व छिटो दिवोस्।
निश्चय नै रहन्छ।
र अलिकति फरक प्रसङ्ग मलाई यहाँ युवा पनि हुनुहुन्छ र युवा सङ्घ जिल्ला सम्मेलन कमिटीको उपसंयोजक पनि हुनुहुन्छ, यहाँ तिमीलाई आएर मलाई एउटा फरक प्रसङ्ग के जोड्न मन लाग्यो भन्दा देशलाई सशक्त परिवर्तन गर्नको लागि युवा चाहिन्छ। युवा विशेष गरी एउटा सशक्त मुभमेन्टको लागि पनि युवा नै चाहिन्छ, जसले देशमा विभिन्न किसिमका क्रान्तिहरू गर्दै आइरहेका छन्। तर ती युवाहरूलाई राजनीतिबाट अलिकति राजनीतिभन्दा पछाडिको कुरा गर्ने र राजनीतिबाट अलिकति पछाडि ल्याएर एउटा सोसियल मुभमेन्ट, एउटा युथ मुभमेन्टबाट नै देशको परिवर्तन गर्न सकिन्छ नि त। फेरि राजनीतिमा युवाहरू किन आवश्यकता किन?
निश्चय नै युवा सङ्घको विधानमा 16 वर्षदेखि 40 वर्ष उमेर पुगेका युवाहरूलाई युवा भन्ने गरिन्छ।
हजुर,
चाहे त्यो युवा सङ्घमा आबद्धता होस्, चाहे राजनीतिक सङ्गठनभन्दा बाहिर रहोस्, यी युवाहरूलाई युवा भन्ने गरिन्छ।
नभओस्।
तथापि केही राजनीतिक दलका भातृ सङ्गठनहरूमा यहाँहरूले अब हेरिरहनु भएकै छ, 40 नआएका युवाहरू पनि युवा सङ्घका अब विद्यार्थीका नेता भनेर देखिएकै छ। हामीले अस्ति भर्खरै हालसालै अधिवेशनमा महाधिवेशन भएको छ।
हजुर
केही राजनीतिक भातृ सङ्गठनको करिब करिब 8-10 वर्षको अन्तरालमा भएको छ। यसलाई युवा सङ्घ भनेको एउटा राजनीतिक दलको भातृ सङ्गठन नै हो। पार्टी ल्याएका निर्णयहरूलाई कार्यान्वयन गराउनुहोस्, चाहे विभिन्न आन्दोलनको मोर्चामा रहेर अगाडि बढाउनुहोस्, चाहे युवाहरूलाई उद्यमशीलको हिसाबले एकीकृत गरी। र यहाँलाई म अझै भन्न चाहन्छु, युवा लागु औषध दुर्व्यसनको विरुद्ध जुन किसिमले युवाहरू कुलतमा फस्दै गएका छन्, यसलाई सही ट्र्याकमा ल्याउनको लागि पनि हामीले पहल कदमी गर्नुपर्छ भनेर हामीले लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनामूलक कार्यक्रमहरू विभिन्न चरणमा हामी गरिरहेका छौँ।
हजुर, जुन किसिम र हजुर,
यो सबैलाई मुभमेन्ट गर्नको लागि नै एउटा चाहिँ युवा सङ्घमा जाँदाखेरि अलिक सशक्त रूपमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्दछ।
जसको लागि पोलिटिक्स नै चाहियो।
पोलिटिक्स नै चाहिन्छ भन्ने छैन, विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, एनजिओ आइएनजिओहरूले पनि गरिरहेकै छन्।
यो प्रसङ्ग जोड्न मन लागेको थियो मलाई चाहिँ। हजुर,
विभिन्न तपाईँको टोल टोलमा, गाउँ गाउँमा, नगरहरूमा पनि तपाईँको चाहिँ खेलकुदको माध्यमबाट पनि युवाहरू परिचालन नभएका होइनन्, भएकै छन्। तथापि केही क्लबहरूले पनि यो किसिम युवाहरूलाई मुभमेन्टमा अगाडि बढाएकै छन्। तथापि राजनीतिमा लाग्नै पर्छ भन्ने चाहिँ हाम्रो होइन। तथापि युवा सङ्घको सदस्यता दिए पश्चात सबै युवाहरू नै युवा सङ्घमा रहने हुन्छन् र लाखौँ युवाहरूको चाहिँ ढुकढुकिरहेको युवा सङ्घ भएको हुँदा हामी यसलाई चाहिँ अगाडि बढाएका हौँ।
र तपाईँले यति भनिराख्दा चाहिँ मलाई एउटा कुरा के जोड्न मन लाग्यो भन्दा विभिन्न किसिमका बन्द हडताल आन्दोलनहरूका कार्यहरूमा पनि राजनीतिक दलहरूले युवा अनि युवामा पनि विद्यार्थी वर्गलाई बढी प्रयोग गरेको पाइन्छ। त्यस विषयलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो एकदमै यो जायज कुरा गर्नुभयो। हाम्रो पार्टीले घोषणापत्रै भनेको छ बन्द हडताल हामी गर्दैनौँ भन्ने किसिमले भएको छ। तथापि राज्यले जनतालाई शान्ति सुरक्षा प्रदान गर्नु उसको प्रमुख दायित्व हो।
हजुर,
चाहे जुनसुकै सरकार किन नहोस्, हाम्रै सरकार होस् चाहे बाहिरी अरू राजनीतिक दलहरू बनेको सरकार होस्, यो प्रमुख दायित्व हो। र एउटा युवा सङ्घको यत्रो मुभमेन्टलाई अगाडि बढाइरहेको जिल्ला अध्यक्ष जस्तो मान्छेलाई गोली प्रहार हुन्छ, हत्यारा चाहिँ हामीले पहिचान गरेर दिँदा पनि राज्यले अहिलेसम्म खोजिरहेको अवस्था छैन।
एउटा सशक्त मुभमेन्ट छ। हजुर,
यस्तो सन्दर्भमा केही दिन आक्रोशमा चाहिँ एक दुई दिन बन्द हडताल नभएको होइन, भएको हो। तर अहिले बन्दका स्वरूपहरू हामी परिवर्तन गरेका छौँ, आन्दोलनका स्वरूप हाम्रा चेन्ज भएका छन्। यहाँले देख्नुभएकै छ, कहिले सिटी जुलुस, कहिले अब प्रशासन घेराउ लगायत विभिन्न किसिमका हाम्रा चाहिँ आन्दोलनका स्वरूपहरू चेन्ज हुने हुन्।
र फेरि पनि अब भनौँ न एउटा बन्द हडताल आन्दोलन मैले राख्न चाहेको विषय चाहिँ यहाँ के थियो भन्दा युवाहरू, त्यसमा पनि फेरि धेरै विद्यार्थीहरू परिचालित छन्। एउटा पढाइमा देशको एउटा भविष्यमा प्रत्यक्ष प्रभाव पार्ने विद्यार्थीहरूको प्रयोग किन बन्द हडताल आन्दोलनमा?
निश्चय नै यहाँले हाम्रो नेपालको राजनीति इतिहास पनि देख्न सक्नुहुन्छ। जहिले पनि जब जब आन्दोलन हुन्छ तबसम्म विद्यार्थी र युवाहरू नै अग्रमोर्चामा रहेका हुन्छन्। चाहे त्यो पञ्चायतको आन्दोलन होस्, बहुदलको आन्दोलनमा होस्, 62 तिनको जनआन्दोलन किन नहोस्, यसमा प्रत्यक्ष रूपमा जोडिने नै युवाहरू हो। युवाहरूमा अलिकता अगाडि सशक्त रूपमा अगाडि बढ्ने एउटा चाहिँ अब स्वरूप पनि रहने हुँदा पनि होला र 16देखि 40 वर्षका युवाहरू अलि बढी खटिरहेको चाहिँ हामीले देखेका छौँ। तथापि यसमा तपाईँले राजनीति मात्रै नजोडौँ, राजनीति मात्रै नजोडौँ, म भन्दैछु यहाँलाई, राजनीति मात्रै नजोडौँ।
यसको मतलब युवराजजी, हजुर,
युवा सङ्घले उठाएको महत्त्वपूर्ण प्रश्न यहाँलाई जानकारी होस्, युवा परिषद गठन भएको छ।
युवा परिषद गठन,
कमरेड केपी ओलीको नेतृत्वमा बनेको सरकारले युवा परिषद गठन भएको छ र त्यसले युवाहरूको मागलाई सम्बोधन गर्छ भन्ने हामीलाई लागेको छ। तथापि अहिले युवा परिषद त्यति सशक्त रूपमा अगाडि बढेको छैन, त्यो म स्वीकार्छु। हाम्रै जिल्लाको हकमा नहोस्, केन्द्रबाटै बजेट छुट्याउने सन्दर्भमा अहिले सरकार परिवर्तन भए पश्चात जुन किसिमले त्यो रूपमा युवा परिषदले काम गरेको थियो, सम्पूर्ण युवाहरूका विदेशी जाने युवाहरूलाई रोक्ने किसिमले गठन भएको युवा परिषद गठन, त्यो युवा परिषद गठन गर्नु पनि युवा सङ्घकै एजेन्डा हो र त्यो पारित भएको छ।
हजुर,
यसलाई चाहिँ म एकदमै हर्षित रूपमा चाहिँ म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हर्षित रूपमा जानकारी गराउन चाहनुभयो। र अघि पनि मैले फरक प्रसङ्ग उठाउन खोजेको थिएँ, जुन भातृ सङ्गठनको कुरा उठेको थियो। अब नवलपरासी जिल्लाको सेरोफेरोमा अलिकति कुरा गरौँ। यो जिल्लाको सेरोफेरोमा गर्दा तपाईँहरूको सङ्गठनको, युवा सङ्घको अरू दलका भातृ सङ्गठनहरूसँग कस्तो सहकार्य छ?
हजुर, निश्चय नै हाम्रो मुख्य मुद्दाहरूमा सबै भातृ सङ्गठनहरूसँग हामी सहकार्य गरेर अगाडि बढेका छौँ, चाहे त्यो केन्द्रको कुरा हो चाहे जिल्लाको हकमा कुरा होस्।
हजुर,
तर पछिल्लो चरणमा जुन किसिमले यहाँहरूकै सञ्चार माध्यमबाट हामीले सुन्नमा पायौँ, नवलपरासीको अमलटारी होमस्टेमा युवा सम्मेलन भयो भनेर चाहिँ हामी सुन्न पायौँ, जुन कि म आफै युवा सङ्घ जिल्ला कमिटीको सहसंयोजक र हाम्रो संयोजक कमरेड गोपी शर्मा उहीँ काउसतीकै हुनुहुन्छ।
युवा सम्मेलन भएको थियो।
हाम्रो जिल्ला टुके तापनि अहिले हाम्रो नवलपरासी सिङ्गो जिल्ला कमिटी नै छ।
हजुर,
युवाहरूलाई नसमेटिकन केही राजनीतिक दलका केही भातृ सङ्गठनका त्यही पार्टीका नेताहरूलाई बोलाएर गरिएको युवा सम्मेलनलाई हामी युवा सम्मेलन मान्दैनौँ र यसमा अरू मुद्दाहरूमा, आन्दोलनका मुद्दाहरूमा होस् चाहे अहिले भएको पछिल्लो घटनाक्रममा देखिएको यी आन्दोलनमा हामी चाहिँ सँगै नै छौँ।
यसको मतलब भनौँ न एउटा सबै जनताको चाहना जुन 5 नम्बर प्रदेशको विषयमा, नवलपरासीको विषयमा चाहिँ लगभग लगभग एकै मत जस्तो देखिन्छ।
निश्चय नै।
तर यो युवाको जुन भातृ सङ्गठन छ नि, अरू दलका भातृ सङ्गठनहरू आन्दोलनमा आएनन्, एउटा केन्द्रीकृत नेतृत्वलाई धक्का दिन सकेनन् अरू दलका भातृ सङ्गठनले। फेरि पनि तपाईँले सहकार्य छ भन्नुभएको छ, कसरी?
यस्तो सहकार्य उहाँहरू अलिकति ब्याक हुनुभएको त्यो हामीले बुझेका छौँ। जस्तो तथापि उहाँका यस्तो छ, उहाँहरूका केही भातृ सङ्गठनका जिम्मेवार नेताहरू अहिले पनि यहाँहरूलाई अब पार्टीकै नेताहरू कुरा गर्दा काङ्ग्रेसकै अब चन्द्र भण्डारी भयो, एकीकृत माओवादीका टोपबहादुर रायमाझीहरू, उहाँहरू पनि अब 5 नम्बर अखण्ड 5 नम्बर प्रदेश हुनुपर्छ भनेर लाग्नुभएकै छ।
जबकि सबैको एउटा मनमा छ। हजुर, टोपबहादुर रायमाझी। हजुर,
केही युवाहरू अहिले पनि हामीसँगै हुनुहुन्छ। तथापि पछिल्लो चरणमा उहाँहरू अब उहाँहरूको सङ्गठन कमजोर भनौँ वा उहाँहरू चाहिँ आन्दोलनमा सरिक नहुनुभएको हो, तर पनि उहाँहरूका अधिकांश युवाहरू हामीसँगै सहकार्य गरेर यहाँहरू अगाडि बढिरहेका छौँ हामी।
विविध कुराहरूमा नवलपरासीको सन्दर्भ हेर्ने हो भने यसको मतलब अरू दलका भातृ सङ्गठनसँग एमाले निकट युवा सङ्घको सहकार्य छ।
छ छ छ
अब अलिकति फेरि पनि प्रसङ्गमाथि प्रसङ्ग भने जस्तै युवाहरूको एउटा फरक किसिमबाट राजनीतिलाई अलिकति पछाडि राख्ने हो भने समग्रमा भन्नुपर्दा सबै युवाहरूको पढाइपछिको लक्ष्य नै विदेश जाने हुन्छ। अब पढाइपछिको लक्ष्य विदेश जाने भइसकेपछि अब देशमा त गाह्रो छ।
छ
देशको भविष्य त एउटा भन्ने हो भने 35 देखि 40 लाख युवा विदेशमा छन्, जसको रेमिटान्सले धानिएको छ।
छन् छन्।
यो विषयलाई युवा सङ्घले कसरी समेटिरहेको छ?
निश्चय नै यो राज्यले अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले गर्नुभयो।
हजुर,
यसमा राज्य पक्ष अत्यन्तै जिम्मेवार विहीन तरिकाले प्रस्तुत भएको छ। दैनिक 35-40 दैनिक रूपमा नेपालबाट विदेशिनुभएका युवाहरू प्रशस्त हुनुहुन्छ। 35-40 लाख यहाँले भने जस्तै 35-40 लाख युवाहरू विदेशिनु भएको छ, चाहे कोही अध्ययनको सिलसिलामा होस् चाहे रोजगारको सिलसिलामा होस्, र दैनिक रूपमा करिब 4-5 वटा चाहिँ शवहरू हाम्रो जेल आइरहेका छन्।
आइरहेका छन्,
यो राज्यले अत्यन्तै युवाहरूलाई समेट्न नसकेकै हो। उहाँहरूले पठाएको रेमिटान्सको भरमा उहाँहरूले धानिएको छ।
देश धानिएको छ। आज
आज रेमिटले करिब करिब धेरै पर्सेन्ट चाहिँ तथ्याङ्कमै भन्दा रेमिटान्सबाट चाहिँ उहाँहरू धानिनु भएको छ।
रेमिटान्सको
कर्मचारीहरू त्यसैबाटै चलिरहनु भएको छ। र त्यसै गरी युवा सङ्घले उठाएको युवा परिषद गठन, जसले युवाहरूका मुद्दाहरूलाई समेट्नको लागि युवा परिषद गठन भएको छ, यसलाई सशक्त रूपमा अगाडि बढाउन म यसै सञ्चार माध्यमबाट म आह्वान गर्न चाहन्छु। र युवा परिषद गठन भए पश्चात केही युवाहरूलाई चाहिँ हामीले रोक्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। र के अरे केपी ओली सरकारको नेतृत्वले जुन शैक्षिक प्रमाणपत्रको आधारमा जुन ऋणहरू उपलब्ध गराउने भनेको छ, त्यसलाई चाहिँ तहका आधारमा यसलाई अविलम्ब सरकारले, यो सरकारले कन्टिन्यू दिनुपर्छ भन्ने मलाई लाग्दछ।
विभिन्न किसिमका ऋणहरूको व्यवस्था गरेको थियो, तहका आधारमा
र नेपालको राजनीतिमा यो देखिएको एउटा समस्या, पूर्ववर्ती सरकारले एउटा ल्याएका चाहिँ नयाँ राम्रा कार्यक्रमहरूलाई फेरिन्छन्, 9-9 महिनामा सरकार ढल्छ, नीति बन्न नपाउँदै तुरन्त फेरिन्छ।
नीतिहरू फेरिन्छन् सरकार सँगसँगै।
यो चाहिँ हाम्रो विडम्बना नै हो। यसलाई चाहिँ
यसको लागि तपाईँहरू युवाले केन्द्रसम्म कसरी पुर्याउनुहुन्छ? तपाईँहरूको मानौँ न एउटा एमालेको सरकार हुँदा पनि फेरि अघिल्लो पटक ल्याएको सरकारले जुन नीति छ त्यो पनि फेरिन्छ।
निश्चय नै यहाँलाई हामीले जानकारी गराउँ, निश्चय नै यहाँलाई हामीले जानकारी गराउँ।
अघिल्लो पटक कामरेड केपी ओलीको सरकार थियो। एकदम।
जब जब अब सरकारमा एमालेको नेतृत्व रहेको छ, चाहे मनमोहन अधिकारीको कुरा गरौँ, चाहे माधव नेपाल, कमरेड झलनाथ खनाल हो, चाहे पछिल्लो चरणमा कमरेड केपी ओली नेतृत्वमा बनेको सरकार छ, जनताका तर्फमा लोकप्रिय कार्यक्रम गरेका छन्।
हजुर
यो यहाँलाई हामी यहाँलाई मात्रै होइन, तमाम हाम्रा 2.5 करोड जनताहरूले नै बुझ्नुभएको छ। र यसै सँगसँगै अब सम्बन्ध नेपालका एमालेकै शिर उच्चो बनाउने कामहरू उहाँले गर्नुभएको छ। र यो कार्यक्रमहरूमा जुन युवा परिषद जुन किसिमले गठन भएको थियो, 75वटै जिल्लामा लगभग कमिटी युवा परिषदको जिल्ला गठन भएको छ।
हजुर,
उहाँहरूलाई कार्यक्रमहरू अगाडि बढाउनको लागि जुन अहिलेको सरकारले जुन किसिमले बजेट विनियोजन नगर्ने जस्ता किसिमका कुराहरू यहाँले सुनिरहनु भएकै छ, यसलाई अविलम्ब सुचारू गरेर युवाहरूको मुद्दाको सवालमा कम्तीमा युवाहरूलाई रोजगार सिर्जना गर्नको लागि राज्यको यो दायित्व र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो जोरदार
यसको लागि फेरि युवा सङ्घले के गरिरहेको छ त राज्यलाई झकझक्याउन?
युवा सङ्घकै यहाँलाई मैले जानकारी के गराएँ भन्दा, युवा सङ्घ एजेन्डा हो युवा परिषद गठन।
फेरि एकपटक
यो कुनै तरुण दलको पनि होइन र यो वाइसेल उहाँहरूको चाहिँ अरू कुनै राजनीतिक दलको एजेन्डा नै होइन, यो युवा सङ्घकै एजेन्डा हो।
हजुर।
यो एजेन्डा पास भएको छ। यो अत्यन्तै सराहनीय काम कमरेड केपी ओली सरकार नेतृत्व बनेको सरकारले गरेको थियो। खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा बनेको सरकारमा केन्द्रमा केन्द्रीय उपाध्यक्ष माधव ढुङ्गेल हुनुहुन्छ, उहाँको नेतृत्वमा बनेको युवा परिषद गठन यो 75 जिल्लामा विस्तार भएको छ र यसमा सबै दलका भातृ सङ्गठनका सबै सदस्यहरू यसका चाहिँ सदस्यहरू हुनुहुन्छ। यसलाई गराउने भने एउटा युवाहरूको मुद्दाहरू चाहिँ यसले समेट्छ भन्ने मलाई लाग्दछ।
जस्तो अब चाहिँ अलिकति केन्द्रको विषयमा रहेर जुन तपाईँहरूले साथ समर्थन दिएर एउटा आन्दोलन 5 नम्बर प्रदेशको विषयमा भएको थियो, त्यो विषयमा एउटा प्रश्न राख्न चाहे।
हजुर।
जस्तो संविधान जारी गर्दा चाहिँ संविधान सभाका 90% सभासदले सहमति जनाएका थिए। त्यति बेला तपाईँहरूको नेतृत्वले पनि सहमति जनाएका थिए र आगामी दिनमा जे हुन्छ सबै दल मिलेर जानुपर्छ भन्ने किसिमको एउटा भद्र सहमति थियो त्यति बेला। अब फेरि पनि त्यो किसिमको सहमति कामरेड केपी ओलीकै हस्ताक्षरमा भएको सहमति पनि विभिन्न अनलाइनमा आयो, विभिन्न पत्रिकाहरूमा आए। जब एउटा संविधान संशोधनको विषयमा यत्रो हङ्गामा भयो, फेरि त्यो संविधान त पहिला नै एउटा सीमाङ्कन नामाङ्कनका विषयमा 90%ले पारित गर्दा नै भनौँ न एउटा पछिल्ला दिनहरूमा यसको विषयमा छलफल गर्दै सहमतिमा जानुपर्छ भन्ने किसिमको सहमति कामरेड केपी ओलीबाट पनि भएको थियो। अब यस किसिमको सहमति भयो र सत्ताबाट बाहिर आउनुभयो। सत्ताबाट बाहिर आइसकेपछि सीमाङ्कन र नामाङ्कनका विषयमा यत्रो हङ्गामा भयो, जसको लागि तपाईँहरूको युवा सङ्घले पनि साथ र सहयोग दियो। आखिर यो के थियो विषय?
यहाँहरूले नामाङ्कनको सीमाङ्कन र नामाङ्कनको विषय जुन कुरा उठाउनुभयो, सीमाङ्कनको विषयमा प्रदेश सभाले सीमाङ्कन हेरफेर गर्ने भनेर हिजो मात्रै सर्वोच्चले, अस्ति मात्रै सर्वोच्चले फैसला गरिदिएको छ।
हजुर।
यसमा बहस गर्नु पनि जरुरी छैन। नेकपा एमाले लिएको अडान सत्य रहेछ भन्ने कुरा आम जनताले बुझिसक्नु भएको छ।
फेरि संविधान संशोधनको विषयमा जुन एउटा विरोध आयो नि त,
र यो कुरा संविधान संशोधनको यो राष्ट्रघाती थियो। किन राष्ट्रघाती यस बारेमा छ कि यो नेपाली राजनीतिक दलहरूको एजेन्डा नै होइन। यो यहाँलाई म एकदम क्लियर गर्न सकौँ।
कामरेड केपी ओलीले पनि हस्ताक्षर गर्नुभएको थियो जुन बुँदामा।
केपी ओलीले हस्ताक्षर 90% सांसदहरूले हस्ताक्षर भएर संविधान घोषणा भएको थियो। त्यसमा 6वटा प्रदेशहरू जुन किसिमले विभाजन भएका थिए, पछि तुरुन्त आन्दोलन भयो, 7वटा प्रदेशहरू भएका थिए र हाम्रो 5 नम्बर प्रदेशको हकमा अरू कुनै प्रदेशहरूलाई नछोइकन हिमाल पहाड तराईमा जुन किसिमले बसेका अब सबै आम नेपालीवासीहरूलाई जुन किसिमले टुक्राउने किसिमले जुन प्रयत्न भयो, यसको विरुद्धमा हाम्रो पार्टीले लिएको अडान हो र अहिले पनि हाम्रो पार्टीले अझै भनिरहेको छ 2 नम्बर प्रदेशमा हामी गलत गरिसक्यौँ।
हजुर हजुर
हिमाल पहाड तराई जोड्नु पर्थ्यो, केही जिल्लाहरूलाई हामीले छुट्याएर मधेस प्रदेश भनेर जुन किसिमले 2 नम्बर प्रदेशलाई छुट्याइयो, यो चाहिँ अहिले हामी गल्ती गरेछौँ भनेर रियलाइज पार्टीले पनि गरेको छ।
हजुर
र यो 5 नम्बर प्रदेश जुन किसिमले बनेको थियो, हिमालदेखि पहाड तराईसम्म जुन किसिमले एउटा खाकाहरू कोरिएको थियो, यसमा चाहिँ पार्टीले लिएको अडान सही हो। अझ यसमा मैले यही तपाईँले सेन्टरकै कुरा नगरौँ, यही हाम्रै 5 नम्बर अहिले इलाकाकै कुरा गर्दाखेरि मधेसवादी दलहरूलाई जुन आफ्नो मधेसलाई ठेकदारी उहाँले ठान्ने गर्नुहुन्छ, इलाका गठन गर्दा बरगारदेखि ठुलो खैटासम्म पुर्याउनु पर्ने, मधेस र यो जङ्गलदेखि तपाईँको भूभागहरू उहाँहरूलाई चाहिने, अनि तपाईँको प्रदेश गठन गर्दा चाहिँ तपाईँको ठाडो चाहिँ चिर्नुपर्ने, यहाँनिर गम्भीर षड्यन्त्र छ।
हजुर हजुर हजुर।
यो नेपाली राजनीतिक दलहरूको कुनै एजेन्डा नै होइन। कमरेड प्रचण्ड यसमा फस्नु भएको छ र जुन सर्वोच्चले ढिलै भए पनि जुन सर्वोच्चले निर्णय गरेको छ प्रदेश सभा छुन नपाउने भनेर जुन निर्णय गर्छ, यो स्वागतयोग्य छ। अब 24 गतेको संसद बैठकबाट यो चाहिँ अगाडि रूपमा जान्छ भन्ने मलाई लाग्दछ।
अगाडि जाओस्, जहाँसम्म तपाईँहरूका मागको पनि सम्बोधन भओस्, देशको हितलाई हुने गरी गरिएका आन्दोलनहरूको पनि एउटा सम्बोधन भओस् र तपाईँहरूको मागको पनि सम्बोधन भओस्।
निश्चय नै
अब भने लगभग लगभग कार्यक्रमको अन्त्य अन्त्यमा आउँदाखेरि एउटा फरक प्रसङ्ग जोड्न मन लाग्यो। विभिन्न किसिमका युवा सङ्घले गरेका कार्यहरूको त अघि नै छलफल भइसक्यो र एउटा यस्तो भावी योजना बताउनुहोस् जसले गर्दा अन्य युवाहरूमा पनि यसको पद्धति मन पराउन सकुन्। युवा सङ्घको भावी योजना के छ?
युवा सङ्घ नवलपरासीले राजनीतिक आन्दोलनका मात्रै कुरा नरहेर राजनीतिक आन्दोलनमा त जहिले पनि सरिक रहेकै नै हो।
हजुर
विभिन्न अहिलेकै हाम्रै कमिटीमा पनि तपाईँको यहाँहरूकै मिडियाबाट हामीले चाहिँ जहिले पनि कार्यक्रमहरू हुँदा यहाँलाई प्रस्तुत गर्ने गर्दछौँ। सुस्तामा भएको भूभाग मिचिएको एउटा स्कुल छ, त्यहाँ विद्यालय छ, जनता प्रावि भन्ने, त्यहाँ विद्यार्थीहरूलाई पाठ्य सामग्री वितरण होस्, चाहे त्रिवेणीमा भएको यो दाह संस्कार स्थलमा हामीले ट्रस्ट पौवा निर्माण गरेका छौँ।
हजुर
युवा सङ्घकै सक्रियतामा र हाम्रो क्षेत्र नम्बर 6 को आयोजनामा करिब करिब 8 लाखको लगानीमा हामीले त्यहाँनिर ट्रस्ट पौवा निर्माण गरेका छौँ। र विभिन्न धार्मिक तथा पर्यटक स्थलमा सरसफाइका सन्दर्भमा होस्, चाहे लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनामूलक कार्यक्रम होस्, चाहे निःशुल्क स्वास्थ्य शिविरहरू होस्, चाहे विभिन्न किसिमका कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। र आगामी दिनहरूमा पनि युवाहरूले रचनात्मक रूपमा कार्यक्रम अगाडि बढाउनुपर्छ। कुलतमा फँसेका युवाहरूलाई रोक्नको लागि एउटा फरक किसिमको हामी योजना बनाउँदैछौँ। तथापि हाम्रो अधिवेशनले अलिकति केही समयहरू लम्बेको छ, त्यो हामी स्वीकार्छौँ र यो अहिले पार्टीले पछिल्लो चरणमा दुईवटा कमिटी गठन गरिदिएपछि हामीलाई अलिकति सहजता पनि महसुस भएको छ र केन्द्रीय कमिटीको अबको बैठकले नवलपरासी जिल्ला प्रदेश नम्बर 4 र प्रदेश नम्बर 5 लाई दुईवटा छुट्टै कमिटी गठन भन्ने निर्णय गर्नेछ र यो निर्णय गरे पश्चात युवा सङ्घको अधिवेशन हुन्छ। त्यस पश्चात अझ युवा सङ्घ सम्पूर्ण युवाहरूलाई समेटिकन हामी अगाडि बढ्नेछौँ।
अब अन्त्यमा युवराजजी, सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्ज सुन्ने श्रोतालाई के भन्न चाहनुहुन्छ, विशेष गरी युवा सङ्घको बारेमा लगायत? अब अन्त्यमा छोटो मिठो।
निश्चय नै रेडियो दाउन्नेलाई म आभार प्रकट गर्न चाहन्छु।
हजुर
हामीलाई केही दुई चारवटा शब्दहरू यहाँको सञ्चार माध्यमबाट आम श्रोताहरूमा सुनाउने जुन भूमिका खेलिदिनु भयो र सम्पूर्ण युवाहरूलाई समस्या छन्, हामी रोजगार के अरे हामी राष्ट्रमै हामी विदेश नगइकन सानो भए पनि हामी यही व्यवसाय सञ्चालन गर्नुपर्छ। युवा सङ्घले भन्दै आएको छ, युवा सङ्घको सदस्यता लिनको लागि एक युवा एक उद्यमी भन्छ। एउटा व्यवसायमा कुनै न कुनै व्यवसायमा लाग्नुपर्छ र त्यसमा हामी पार्टीलाई र हाम्रो विशेष गरी नेपाल सरकारलाई हामी जोरदार रूपमा माग गर्न पनि चाहन्छु म, युवाहरूलाई विदेशी नै जुन क्रम गएको छ यसलाई रोक्नको लागि राज्यले चनाखो हुनुपर्छ।
हजुर,
हामी युवाहरू पनि यहीँ चाहिँ प्रशस्त सम्भावनाहरू छन्, कृषिमा होस् चाहे अन्य कुनै उहरूमा होस्, राज्यले अहिले युवा परिषद गठन पनि गरेको छ। यसले आशा गरौँ आगामी दिनहरूमा पक्कै पनि हामीलाई राष्ट्रमै राज्यमै रोजगार सिर्जना गर्नको लागि घचघचाउनेछ र हामी पनि त्यसलाई फलोअप गर्नुपर्छ र सबै युवाहरूलाई म यति नै आग्रह गर्न चाहन्छु।
युवा सङ्घको अधिवेशन छिटै भओस्, जसले नवलपरासीमा पनि एउटा सफल नेतृत्व पाओस्, जुन नेतृत्वले चाहिँ नवलपरासीमा पनि प्रभाव राख्न सकोस्, साथै केन्द्रीय स्तरसम्म प्रभाव राख्न सकोस्, यो शुभकामना दिँदै अब भने धन्यवाद दिन चाहे युवराजजी।
हस्, धन्यवाद रेडियो दाउन्नेलाई हाम्रा विषयवस्तुहरूमा केही भनाइहरू राख्ने प्रदान गर्नुभएकोमा धन्यवाद।
आदरणीय श्रोता, कार्यक्रम समय सन्दर्भको लगभग लगभग अब अन्त्यमा आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनिदिनु भयो, तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम समय सन्दर्भको आजको बहस पछिल्लो राजनीतिक घटनाक्रमदेखिबाट लिएर स्थानीय एवं केन्द्रीय नेतृत्वसँगसम्मको बहस एमाले निकट भातृ सङ्गठन युवा सङ्घका जिल्ला आयोजक सम्मेलन कमिटीका सहसंयोजक युवराज डुम्रेसँग गरिएको थियो। कार्यक्रम तपाईँलाई जस्तो लाग्यो त्यस्तै सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जको अफिसियल पेजमा समेत कमेन्ट गर्न सक्नुहुन्छ भने कार्यालयमै आई पत्रचार तथा radiodaunefm@gmail.com मा मेल गरेर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। अन्त्यमा कार्यक्रम सुनिदिनु भयो तपाईँलाई पनि धन्यवाद। विशेष गरी प्राविधिकका युवराज पोखरेललाई धन्यवाद दिँदै हरेक हप्ताको बिहिबार बिहान 8:30 बजेबाट 9 बजेसम्म र पुनः प्रसारण हरेक हप्ताको शुक्रबार दिउँसो 2:20बाट 2:50सम्म आउने कार्यक्रम समय सन्दर्भबाट म मनिष अधिकारी पनि बिदा हुन चाहे। नमस्ते।